सेवा साथीहरू अनि नमस्ते, फेरि पनि स्वागत छ मेरो मिनी ब्लगमा। आज चाहिँ मैले यो गुन्द्रुक र अन्डा बनाउन लागिरहेको छु। गुन्द्रुक थोरै छ अनि यसमा यो टमाटर अनि हरियो खोर्सानी अनि प्याज अनि त्यसमा चाहिँ यो अदुवा लसुन पनि कुटेर राख्छु जिरासँग पिसेर एकैचोटि। अनि मैले चाहिँ आज चाहिँ तिनवटा अन्डा राख्न लागिरहेको छु, एउटा फुटाइ पनि सकेँ। अनि यता मैले कराई बसालिसकेँ हल्का तेल पनि राखेर। अनि म चाहिँ सुरुमा चाहिँ अन्डा फ्राई गर्छु, सानो बनाउँछु आगो, अनि अन्डा फ्राई गर्छु, जिरा पड्काउँछु थोरै, अनि त्यसमा चाहिँ म अन्डा फ्राई गर्छु। तर त्योभन्दा अगाडि चाहिँ यो सबै अन्डा फुटालेर यसरी मिक्स गर्छु। अनि त्यसपछि चाहिँ यो राम्रोसँग मिक्स भइसकेपछि चाहिँ म फ्राई गर्छु। साथीहरू, अन्डा चाहिँ यतिको भइसक्यो। अब यो म निकालेर एउटा प्लेटमा राख्छु अनि यसमै यही कराईमा फेरि गुन्द्रुक पकाउँछु। अलि हल्का अझै रातो रातो बनाउँछु अनि मात्रै निकाल्छु ल। अलि रातो रातो भएपछि अलि मिठो टेस्ट आउँछ कि यसको। मैले प्लेटमा निकाली पनि सकेँ। अब गुन्द्रुक धोएर रेडी पारेको छु। अब चाहिँ गुन्द्रुकको पालो पकाउँछु। कराई तातिसकेको छ, यसमा फेरि थोरै तेल राख्छु, जिरा फुराउँछु थोरै, म धेरै मसला चाहिँ युज गर्दिनँ। जिरा फुराएँ। अब यसमा प्याज अनि टमाटर यसैमा राखिदिन्छु। प्याज भयो, आगो चाहिँ मैले सानो बनाएको छु डढ्छ भनेर। यो प्याज भयो, अब टमाटर अनि हरियो खोर्सानी पनि यसमै राखेँ। अनि यहाँको यो टमाटर चाहिँ अलिक कस्तो क्या साह्रो यो नपाक्ने खालको यस्तै मात्रै पाउने रहेछ कि। अनि यो चाहिँ अलिक पकाउनै पर्छ। अनि यो माथि चाहिँ मैले त्यो अदुवा लसुन अनि जिरा कुटेर ठिक्क पारेको छु। यो अलिक पाकेर चाहिँ त्यो मसला पनि म यसमा राखेर फ्राई गर्छु एकैछिन। अब यत्तिको भइसकेपछि चाहिँ मैले यो अदुवा लसुन जिरा कुटेको यो राख्छु यसमा। एकछिन यो यसलाई पनि चलाउँदै पाक्न दिन्छु कि म चाहिँ यो मसलाहरू चाहिँ हल्का अदुवा लसुन जिरा चाहिँ हल्का पाक्न दिन्छु। यसमा चाहिँ थोरै थोरै पानी राख्दै चलाउँदा नि हुन्छ। मैले चाहिँ सुक्खा सुक्खै बनाएँ। मैले चाहिँ धेरै बेर चलाइसकेँ, पाक्यो पनि यो मसला चाहिँ। अब यसमा चाहिँ म गुन्द्रुक राखिदिइहाल्छु। यो गुन्द्रुक चाहिँ उतै भोजपुरबाटै आमाले पठाइदिनु भएको गुन्द्रुक हो। एकदम मिठो छ कि, अमिलो मिठो पनि छ। यो गुन्द्रुकलाई पनि म एकछिन चाहिँ मजाले भुट्छु है साथीहरू, 10 मिनट जति चाहिँ मजाले नै भुट्छु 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 अनि मात्रै पानी राख्छु यसमा। यत्तिको रातो हुन्जेल मैले भुटिसकेँ। यसमा अब म बेसार अनि नुन पनि राखेको छैन, थोरै बेसार राख्छु अनि त्यसपछि म नुन पनि राख्छु। यसरी नुन चाहिँ आफ्नो स्वाद अनुसार राख्नु होला। म चाहिँ नुन धेरै चर्को खान्न नि त, चर्को खाने बानी छैन, ठिक्कको मनपर्छ। गुन्द्रुकमा राख्ने झोल चाहिँ यो मैले तातो पानी तताइरहेको छु। ला मैले ऊ पनि के अरे यो सब्जी मसला पनि राख्नु पर्यो, थोरै राख्न बिर्सेछु अघि, थोरै राख्छु। अनि एकचोटि चलाएपछि चाहिँ म यो उम्लिँदै गरेको तातो पानी यसमा डाइरेक्ट हालिदिन्छु। भिडियो बनाउन गाह्रो छ हौ साथीहरू, देब्रे हातले चलाउनु आउँदैन यी, यसरी के गर्नु। पानी पनि उम्ल्यो मेरो। अब यसमा सट्ट राखिदिन्छु। पहिला चाहिँ म यसमा चाहिँ अन्डा राख्छु माथिबाट साथीहरू। अन्डा राखेपछि चाहिँ तातो पानी राख्छु। अन्डा राखेँ मैले, यत्तिको भयो अन्डा, ठिक्क, धेरै डढेको पनि छैन, ठिक्कको छ। यो देब्रे हातले चलाउनै आउँदैन, दाहिने हातले भिडियो बनाइरहेको छु नि त, त्यही भएर। अब चाहिँ म यसमा तातो पानी राखिदिन्छु अनि एकैचोटि कस्तो बन्यो त गुन्द्रुक अन्डा भनेर म देखाउँछु ल साथीहरू। ढ्यान टाढाङ यस्तो भयो, हेर्नु त कति खाउँ खाउँ लाग्दो, कति मिठो जस्तो देखिरहेको छैन त, हेर्नुहोस् त।
र साथीहरू, यसरी नै बनाएर खानुहोस् है। आउन त सबलाई आउँछ, नेपालीहरूलाई गुन्द्रुक अन्डा बनाउनु कसलाई चाहिँ आउँदैन होला र, होइन? त्यही पनि मैले आफ्नै रेसिपी सेयर गरेको। ल, bye bye, love you all.